Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्टको chapter number 6 common stock analysis and भ्यालुएसनको class number 6 हो। ओके, सो हिजो चाहिँ हामीले यो च्याप्टरको आज लास्ट क्लास हो हैन। सो यो च्याप्टरको चाहिँ है, सो हिजो हामीले यो आइआरआर मेथडको चाहिँ होमवर्क दिएको थियौँ, कतिले गर्नुभयो कतिले गर्नु भएन हैन। सो जसले गर्नु भएको छैन सबैजना यतातिर हेर्नुहोस् हैन। हिजो चाहिँ हामीले यो च्याप्टरको चाहिँ एक्सपेक्टेड यो ए नम्बर गरेको थियौँ र बी नम्बर बाँकी थियो। बी नम्बरबाट चाहिँ हामीले होमवर्क दिएको थियौँ हैन। यस ए नम्बर गरेको थियौँ, बी नम्बर होमवर्क दिएको थियौँ। सो यो क्वेसनमा जति पनि डिटेल्सहरू दिएको छ, सो यहाँ मैले सबै लेखिदिएको थिएँ। यहाँ हेर्नुहोस् है, एकचोटि डिटेल्स सबै हेरिहालौँ। यो एकचोटि म क्वेसनै पढिदिन्छु। 2077मा आएको छ, राम्रो क्वेसन छ, इम्पोर्टेन्ट क्वेसन छ। तपाईँहरूले चाहिँ यो पक्कै आफै हातले गरेर जानु होला, आफै ह्यान्ड प्र्याक्टिस गरेर जानु होला। ओके, अडिट गरेर नजानु होला। यहाँ हेर्नुहोस् है, assume you have generated the following information. The stock of JBL company, the company latest dividend of Rs 40 shares are expected to grow to 43.2 हैन। तपाईको चाहिँ लेटेस्ट डिभिडेन्ड कति भएको छ त? D0 भनेको 40 रुपिस दिएको छ। त्यसपछि त्यो फर्स्ट इयरमा कति ग्रोथ भएर हुन्छ रे? 43.2 हुन्छ रे हैन। नेक्स्ट इयर है, लेटेस्ट डिभिडेन्ड 40 दिएको छ, नेक्स्ट इयर कति हुन्छ? 43.2 हुन्छ रे। त्यसपछि टु 46.7 भनेको the year after that भनेपछि सेकेन्ड इयर D2 हुन्छ यो 46.7। त्यसपछि D3 भनेको कति हुन्छ? 50.4 इन इयर 3 D3 है। त्यसपछि in addition the price of the stock is expected to rise from 565 the current market price. Current market price भनेको यो P0 भनेको 565 छ। त्यसपछि to 777.50 in year 3 भनेर भनेको छ। ओके, सो ए नम्बरमा हामीलाई के भनेको थियो? Using dividend discount model and a required rate of 15%, required rate of return यदि 15% छ भने what is the intrinsic value of the shares of the company stock? Intrinsic value भनेको फेयर भ्यालु कति छ? सो त्यो फेयर भ्यालु हामीले ए नम्बरमा निकालेको थियौँ। कसरी निकालेको थियौँ? इन्ट्रेन्सिक भ्यालु या फेयर भ्यालु भनेको तपाईँको हैन P3 हामीलाई दिएको थियो। सो P3 ले हामीले यो अलरेडी डिभिडेन्ड डिस्काउन्ट मोडलमा हामीले कतिचोटि गरिसकेको छौँ, यही च्याप्टरमा कतिवटा क्वेसन गरिसकेको छौँ। सो त्यो हामीले अलरेडी गरिसकेको। P3 हामीलाई दिएको थियो, यसलाई 3 वर्षको लागि डिस्काउन्ट गरेको as a time value of money. त्यसपछि D3 पनि दिएको थियो, यसलाई पनि 3 वर्षको लागि डिस्काउन्ट गरेको। D2 दिएको थियो, यसलाई 2 वर्षको लागि डिस्काउन्ट गरेको। D1 दिएको थियो, यसलाई 1 वर्षको लागि डिस्काउन्ट गरेको। सबैलाई P0 को फर्ममा या करेन्ट इयर यो 0th इयरको टाइममा सबैलाई ल्याएको, D1लाई पनि, D2लाई पनि, D3लाई पनि, P3लाई पनि। र यसको प्राइस कति आयो त? मार्केट भन्नाले इन्ट्रेन्सिक भ्यालु या फेयर भ्यालु कति आयो त? 617 रुपियाँ आयो हैन। र मार्केटमा अहिले कतिमा चलिरहेको छ? 565मा चलिरहेको छ। ओके, सो अलरेडी यो मार्केटमा अन्डर भ्यालु छ हैन। हुनु कति पर्ने हो? 617 हुनुपर्ने हो, तर मार्केटमा चलिरहेको छ 565 चलिरहेको छ, अन्डर भ्यालु छ। त्यसपछि बी नम्बरमा हामीलाई के भनेको थियो? What is the stock expected return using IRR procedure. IRR भनेको हामीले हिजो एक्सप्लेन पनि गरेको थियौँ, इन्टरनल रेट अफ रिटर्न हुन्छ आइआरआर को मेथड हैन, आइआरआर को मिनिङ भनेको। र यसमा चाहिँ हामीले आइआरआर कसरी क्यालकुलेट गर्छौँ? आइआर भनेको इन्टरनल रेट अफ रिटर्न हैन। सो हामीले चाहिँ इन्टरनल रेट अफ रिटर्न भनेको लगभग हामीले कति रिटर्न कमाउँछौँ पुरै यो प्रोसिजरमा चाहिँ हैन, सो एभरेजमा। सो यहाँ हेर्नुहोस् है, आइआरआर मेथडमा चाहिँ हामीले दुईटा एनपिभी निकाल्नु पर्ने हुन्छ। एउटा दुईटा डिस्काउन्टेड मोडल सेलेक्ट गर्ने हैन, दुईटा डिस्काउन्टिङ रेट सेलेक्ट गर्ने। एउटा डिस्काउन्टिङ रेटमा चाहिँ तपाईँको एनपिभी पोजिटिभ आउनु पर्यो, अर्को डिस्काउन्टिङ रेटमा चाहिँ तपाईँको एनपिभी भनेको नेगेटिभ आउनु पर्यो। दुईटा एनपिभी भनेको एउटा पोजिटिभ आउनुपर्छ, एउटा नेगेटिभ आउनुपर्छ। र सकेसम्म तपाईँले चाहिँ क्लोज डिस्काउन्टेड रेट चाहिँ सकेसम्म क्लोज राख्नु होला। यदि यसलाई हामीले ट्रायल एन्ड इरर मेथड पनि भन्छौँ। यदि तपाईँको दुईटा डिस्काउन्टेड रेटमा तपाईँको एनपिभी दुवै पोजिटिभ आइरहेको छन्, फेरि अर्को डिस्काउन्ट मोडल अलि हायर रेटवाला लिने, त्यसमा चाहिँ नेगेटिभ आउनु पर्यो। फेरि यदि नेगेटिभ आएन पोजिटिभ नै आएको छन्, फेरि अलि हायर रेट लिने, त्यसबाट डिस्काउन्ट गर्ने, त्यसपछि फेरि नेगेटिभमा ल्याउन खोज्ने, नेगेटिभमा आयो भने त्यही रेट हामीले युज गर्ने। ओके, सकेसम्म नजिकैको रेटहरू युज गर्ने। यो हिजो मैले एकदम डिटेलमा एक्सप्लेन गरेको थिएँ है। त्यसपछि त्यो एउटाको पोजिटिभ एनपिभी र अर्कोको नेगेटिभ एनपिभी आयो भने चाहिँ हामीले इन्टरपोलेसन मेथडमा चाहिँ यो फर्मुलामा लगाइदिन्छौँ र त्यसपछि आइआरआर मेथड यही फर्मुला अनुसार जति हुन्छ त्यति भइहाल्छ। ओके, सो हिजोको ट्राई एट 15% एन्ड 20% हामीले भनेको थियौँ होइन, 15% र 20%मा तपाईँले ट्राई गर्नुहोस् भनेर। यो कति पर्सेन्टमा आएको छ? यो 15%मा आएको छ। सो यो 15%मा एनपिभी भनेको हाम्रो एनपिभी भनेको त यो त 617 भनेको त प्रेजेन्ट भ्यालु छ, एनपिभी भनेको त तपाईँको यो पोजिटिभमा आइहाल्छ। एनपिभी भनेको -565 गर्नुपर्ने हुन्छ, किनकि बाइङ प्राइस त त्यो हो नि त। सो त्यही भएर यहाँ हेर्नुहोस् है, 15% है। सो एनपिभी एट 15% होइन, कति हुन्छ त? We already have होइन, we Already have calculated present value at discount at rate 15%, at rate 15%, which is कति थियो? 617.234, which is RS 617.234, हैन? भनेपछि therefore NPV at 15% equals to कति? प्रेजेन्ट भ्यालु माइनस यो P0 है। सो प्रेजेन्ट भ्यालु कति छ? 617.234 र P0 कति छ? P0 मार्केटमा अहिले कति चलिरहेको छ? मार्केटमा अहिले चलिरहेको छ 565, हैन? भनेपछि तपाईँको 565 कति हो? 565 भनेपछि तपाईँको एनपिभी कति आइरहेको छ? नेट प्रेजेन्ट भ्यालु कति आइरहेको छ? कति आइरहेको छ नेट प्रेजेन्ट भ्यालु? क्यालकुलेट गर्नुहोस्, कति आइरहेको छ? 52.234 रुपिज, 52.234 है। यहाँ हेर्नुहोस् है, मैले यो एनपिभी कसरी निकालेँ? प्रेजेन्ट भ्यालु अहिले हामीले भर्खरै क्यालकुलेट गरेको 15%मा ए नम्बरमै क्यालकुलेट गरेको थियौँ। यसको प्रेजेन्ट भ्यालु कति आइरहेको छ? 617 रुपियाँ आइरहेको छ। फेयर भ्यालु यति हुनुपर्ने, हामीले बेच्यो भने यति पाउँछ। तर यसको मार्केटमा कति प्राइस चलिरहेको छ? 565। त्यही भएर यो इनिसियल इन्भेस्टमेन्ट हाम्रो भइहाल्छ। त्यही भएर present value minus initial investment गर्यो भने यो तपाईँको नेट प्रेजेन्ट भ्यालु भइहाल्छ। ओके, भन्नाले यति तपाईँको प्रफिट भइहाल्छ है। मार्केटमा यतिमा किनेर यतिमा बेच्यो भने तपाईँको यति प्रफिट भइहाल्छ है। सो किनकि हामीले 15%मा अलरेडी निकालेको थियौँ, त्यही भएर धेरै मेहनत गरेनौँ। अब फेरि हामीले 20%मा निकालौँ होइन एनपिभी होइन। So now let's calculate NPV at rate 20%, discounted rate, at discounted rate, discounted rate भनेको रिक्वायर्ड रेट अफ रिटर्न हो है, 20% भनेपछि हामीले प्रेजेन्ट भ्यालु कसरी निकाल्छौँ? प्रेजेन्ट भ्यालु 20%मा क्यालकुलेट गर्नको लागि D1 divided by 1 plus KS to the power 1 plus D2 divided by, यसलाई दुईचोटि डिस्काउन्ट गर्छौँ, 1 plus KS to the power 2, D3लाई हामीले तिनचोटि डिस्काउन्ट गर्छौँ, D3 plus 1 plus KS to the power 3 plus P3, P3लाई पनि तिनचोटि डिस्काउन्ट गर्छौँ, 1 plus KS to the power 3 होइन। भनेपछि D1 कति थियो? D1 कति थियो? 43.2, 43.2, 43.2 plus 46.7, 46.7 plus 50.4 होइन, हिजो गरे जस्तै 50.4 प्लस P3 कति छ? P3 भनेको तपाईँको 777.50, 777.50। अब यो सबैलाई हामीले कतिले डिस्काउन्ट गर्छौँ त? 20% छ भनेपछि 20%को डिभाइडेड बाई 1.2 भइहाल्छ, to the power 1, 1.2 to the power 2, 1.2 to the power 3, 1.2 to the power 4, A sorry 3 होइन। ओके, सो यो सबैलाई डिस्काउन्ट यो निकाल्नुहोस् त कति कति आउँछ 20%मा? 20%मा कति कति आउँछ? 36, त्यसपछि 32.431, त्यसपछि 29.17 अनि 449, 449.94 है। सो टोटल कति आयो? 547.51, 547.541। यो भनेको तपाईँको प्रेजेन्ट भ्यालु आयो। अब एनपिभी एट 20% भनेको तपाईँको present value at 20% minus P0 भनेपछि प्रेजेन्ट भ्यालु भनेको 547.541 छ, P0 भनेको कति थियो? 565 थियो, 565। यस, सो एनपिभी कति आउँछ? माइनसमा आउँछ। यस, माइनसमा आउँछ कति? 17 minus 17.459, 459।
भनेपछि एउटा तपाईँको एनपिभी कति आयो? पोजिटिभमा आयो 52.234, अर्को एनपिभी भनेको नेगेटिभमा आयो। भनेपछि अब तपाईँले इन्टरपोलेसन मेथडमा हाल्दा मिल्छ, होइन? यस, 17.459, यस, ठिक छ पूर्णिमाजी, धन्यवाद, होइन? सो त्यसपछि यसलाई हामीले इन्टरपोलेसन मेथडमा राख्न मिल्छ। Since we have both positive and negative NPV at two different rates, we can use those on interpolation method, हैन? यसमा पेज एड गरौँ। सो इन्टरपोलेसन मेथड भनेको हामीले हिजै गरेको थियौँ, के हुन्छ? आइआरआर भनेको यो lower rate plus NPV at lower rate divided by NPV at lower rate minus NPV at higher rate into higher rate minus lower rate. Lower rate higher rate भनेको 15% र 20% है। सो लोवर रेट भनेको 15% हो। एनपिभी एट लोवर रेट भनेको कति थियो? 52.234, 50 कति 52.234, 52.234 divided by 52.234 र माइनस माइनस प्लस भइहाल्छ, होइन? यो पनि माइनसमा छ र यो पनि माइनसमा छ भनेपछि प्लस भइहाल्छ, दुवै माइनस माइनस प्लस भइहाल्छ। ओके, सो त्यही भएर प्लस 17.459 गर्छौँ, प्लस 17.459 है। माइनस इन्टु माइनस प्लस हुन्छ, त्यही भएर है। So into holding period higher rate भनेको 20%, लोवर रेट भनेको 15% भनेको चाहिँ डिफ्रेन्स भनेको 5% भयो। कति भइहाल्छ? 15% प्लस यो क्यालकुलेट गरेर भन्नुहोस् त कति भइहाल्छ? टोटल 18.74, टोटल ठिक छ, 18.74%। यो भनेको तपाईँको इन्टरनल रेट अफ रिटर्न हो है। इन्टरनल रेट अफ रिटर्न भनेको कति हो त? 18.74%। ओके है, ओके, कुरा बुझ्नुभयो। एउटा एनपिभी भनेको लोवर रेटमा निकालेको हो, होइन, पोजिटिभ एनपिभी, एउटा अर्को हायर रेटमा निकालेको नेगेटिभ एनपिभी। एनपिभी हायर रेट भनेको 20%, लोवर रेट भनेको 15% है। त्यसपछि इन्टरपोलेसन मेथड गरिदिएको है। यो मैले हिजै सम्झाइदिएको थिएँ, आज हिसाब मात्रै गरेको होइन, बुझाउन चाहिँ हिजै बुझाइदिएको थिएँ है। सो त्यसपछि बी नम्बर पनि भयो। सी नम्बर हेरौँ अब। C number, given that the dividends are expected to grow indefinitely at 8% and 15% required rate of return. अब यहाँ के भनेको छ सी नम्बरमा हेर्नुहोस् है। Given that dividends are expected to grow indefinitely at 8% and a 50% required rate of return. तपाईँको ग्रोथ भनेको कति छ? 8% इन्डेफिनेट पिरियडमा, होइन, इन्डेफिनेट पिरियडसम्म 8% र तपाईँको 15% भनेको रिक्वायर्ड रेट अफ रिटर्न छ। What is the intrinsic value per shares of the stock? त्यसो भए तपाईँको इन्ट्रेन्सिक भ्यालु कति हुन्छ? यो त झनै इजी छ, होइन? यस, सो तपाईँको D0 भनेको कति छ सी नम्बरमा? D0 भनेको तपाईँको सुरुमै दिएको छ क्वेसनमा। D0 भनेको कति छ? 40 रुपिस। यस, D0 भनेको रुपिस 40 छ र ग्रोथ रेट भनेको तपाईँको 8% छ इन्डेफिनेट पिरियडसम्म, होइन? यो भनेको कन्सट्यान्ट छ, होइन? र त्यसपछि तपाईँको required rate of return KS भनेको कति छ तपाईँको? केएस भनेको 15% छ, होइन? यस, 15%, 15% भनेपछि तपाईँको P0 निकाल्न मिल्छ। P0 निकाल्न मिल्छ, यस, हो कि होइन? मजाले निकाल्न मिल्छ। सो P0 भनेको के हुन्छ? D1 divided by KS minus G, होइन? केएस माइनस जी। सर त्यो D1 D2 D3 जुन क्वेसनमा दिएको छ त्यो के हुन्छ? त्यो पुरै नलिफाई भइहाल्छ, सी नम्बरमा छुट्टै दिएको छ। ओके, सो D0 same लिने, बाँकी सबै नलिफाई भइहाल्छ, किनकि ग्रोथ रेट भनेको 8% कन्टिन्युस हुन्छ भनेर भनेको छ। सो त्यही भएर D1 भनेको D0 into 1 plus growth rate हुन्छ divided by KS minus G, KS minus G, होइन? सो D0 भनेको कति छ? 40 रुपिस छ। 1 प्लस ग्रोथ रेट भनेको कति छ? 0.8, 0.08 Divided by KS minus G भनेको केएस भनेको 0.15 minus 0.08 भनेपछि कति भइहाल्छ? कति भइहाल्छ? निकाल्नुहोस् त। प्राइस कति आउँछ? P0 617.4 छ, ए सरी, कति? 617.14, 617, 617। यसलाई क्यालकुलेट गरेँ, 617.14। ओके, यो भनेको P0 भइहाल्छ तपाईँको है। यदि ग्रोथ रेट भनेको 8 पर्सेन्टेज छ र केएस भनेको 15% छ भने तपाईँको P0 भनेको 617.14 भइहाल्छ। यो त अस्तिदेखि नै हामीले गरिरहेको होइन। ओके, त्यसपछि हामीलाई सी नम्बर भयो। D number, why do you think that a constant growth rate does not have G more than KS? तपाईँलाई किन लाग्छ कि कन्सट्यान्ट ग्रोथ रेट भनेको यो केएस भन्दा बढी हुनु हुँदैन? किनकि यदि केएस भन्दा ग्रोथ रेट नै बढी भयो भने तपाईँको प्राइस नै नेगेटिभमा आइहाल्छ, हो कि होइन? यहाँ हेर्नुहोस् त, तपाईँको यो केएस यदि ग्रोथमा भन्दा बढी भइदिएको, ए सरी, ग्रोथ यदि केएस भन्दा बढी भइदिएको, यो त माइनसमा हुन्थ्यो ग्रोथ, र ग्रोथ यदि माइनसमा भइदिएको भए यता माइनसमा तल डिभाइड बाई माइनस हुन्थ्यो। सो त्यही भएर पुरा P0 नै माइनसमा भइहाल्थ्यो। ओके है। सो त्यही भएर यहाँ के लेख्छौँ त डी नम्बरमा, if constant growth rate would be higher than KS, then price of the shares would be negative, हैन? यहाँ पुरै लेखौँ, नेगेटिभ, हैन, which is not possible, हैन, which is not possible है। Okay, so constant growth rate भनेको जहिले पनि केएस भन्दा लोवर हुन्छ। So therefore constant growth would always be lower than KS. Okay, र यो किन हुन्छ भनेर मैले अस्ति पनि तपाईँलाई गोर्डन्स ग्रोथ मोडल देखाउँदाखेरि भनेको थिएँ। ओके, त्यसपछि डी नम्बर पनि भयो। ई नम्बर भनौँ। ई नम्बर के भनेको छ? Assume that dividends in year 3 actually amounts to 50.4, होइन? अब के भने, assume that dividend in year 3 actually amounts to 50.4। अब डिभिडेन्ड D3 भनेको कति हुन्छ त? 50.4 हुन्छ अरे। The dividend growth rate stays at 8% and the required rate of return stays at 15%. Using dividend valuation model to find the price of the stock at the end of the year 3, do you note any similar between your answer here and the forecasted price of the amount 777.5 given in the problem? Explain. यहाँ के भनेको छ तपाईँलाई थाहा छ? यहाँ के भनेको छ? यदि तपाईँको ग्रोथ रेट भनेको 8 पर्सेन्टेज नै छ, होइन, कन्सट्यान्ट ग्रोथ रेट भनेको 8 पर्सेन्टेज नै छ र तपाईँको डिभिडेन्ड 3 भनेको तपाईँको प्राइस भनेको 50 कति, तपाईँको डिभिडेन्ड 3 भनेको 50.4 नै चलिरहेको छ, जुन कि यहाँ तपाईँलाई दिएको छ। D3 भनेको 50.4 दिएको छ भनेपछि त्यही प्राइस तपाईँको दिएको छ, होइन, 50.4 नै एक्चुअलमा हुन्छ भनेर। त्यसपछि तपाईँले चाहिँ र रिक्वायर्ड रेट अफ रिटर्न भनेको 15% नै हुन्छ भनेपछि डिभिडेन्ड डिस्काउन्ट मोडल युज गरेर तपाईँलाई के लाग्छ, यो कतिको नजिक छ? 777 जुन प्राइस हामीले माथि अज्युम गरेको छौँ, त्यो कतिको नजिक छ भनेर तपाईँलाई सोधेको छ। ओके, सो हामीले P3 निकाल्न सक्छौँ। यदि D3 हामीलाई थाहा छ, ग्रोथ रेट भनेर हामीलाई थाहा छ भनेपछि D4 हामीले निकाल्न सक्छौँ। D3 थाहा छ भनेपछि, D3 थाहा छ, D4 थाहा छ भनेपछि हामीले P3 निकाल्न सक्छौँ। यस, P3 निकाल्न सक्छौँ। सो हामीलाई यो थर्ड इयरको प्राइस 777.5 दिएको छ नि यहाँ माथि, 777.5। सो यो कतिको अप्रोप्रिएट छ भनेर हामीलाई सोधेको छ। ओके, सो त्यही भएर हामीलाई P3 को प्राइस सोधेको छ। P3 है, थर्ड इयर, यो प्राइस अफ थर्ड इयरको सोधेको छ। सो ई नम्बरमा if D3 equals to 50.4 rupees 50.4, growth rate is equal to 8%, होइन? ग्रोथ रेट भनेपछि P3 भनेको कति भइहाल्छ?
P3 भनेको D4 divided by KS minus G र केएस कति छ? And KS is equal to 15% भनेर भनेको छ, होइन? भनेपछि तपाईँको D4 भनेको D3 into 1 plus growth rate divided by KS minus G, KS minus G. Yes, so KS हाम्रो कति छ? यो D3 भनेको 50.4 into 1 plus growth rate भनेको 0.08, 8 percentage नै छ, डिभाइडेड बाई केएस भनेको 15% छ माइनस 0.08, ग्रोथ रेट भनेको 8 पर्सेन्टेज छ। भनेपछि तपाईँको कति भइहाल्छ? 50.4 प्लस 8% भनेको 54.432, 54.432 divided by 0.7, 0.07 भनेपछि तपाईँको प्राइस कति आउँछ? डिभाइडेड बाई 0.07 भनेको 777.6, 777.6 भन्नाले थोरैको फरक छ, होइन? यस, 777.6 भनेपछि थोरैको फरक छ, होइन? यस, हो कि होइन? यहाँ तपाईँलाई के सोधेको छ? एकदमै 0.1को फरक छ। सो यहाँ तपाईँलाई सोधेको के छ हेर्नुहोस् है। Assume that dividend in year 3 is actually amounts to 50.4, the dividend growth rate stays at 8%. यदि D3 भनेको एक्चुअलमा 50.4 छ, ग्रोथ रेट भनेको 8 पर्सेन्टेज नै छ and the required rate of return is 15%. Using dividend valuation model to find the price of the stock at the end of the year 3. Year 3 को प्राइस तपाईँलाई निकाल्नु छ। Do you note any similarity between your answer here and the forecasted price of the stock 777.5 given in the problem? Yes, we, होइन? यहाँ के भनेको छ? Do you note any similarity? Yes, we note some similarity. Yes. The price, yes, the price as per the price of third year of the shares is almost same as forecasted in the question. Okay, if D3 equals to 50.4 and growth rate is equal to 8% and required rate of return equals to 15%. लगभग सेम छ, हैन? यस, 0.1 को फरक छ। There is only difference, यो पनि लेखिदिउँ। There is only difference of 0.1 of rupees 0.1 in the price है, अलमोस्ट सेम छ। ओके, त्यति कुरा। अब यो क्वेसन हेरौँ है, यो लास्ट क्वेसन छ यो च्याप्टरको। त्यसपछि हामीले अर्को क्लासदेखि चाहिँ कर्पोरेट फाइनेन्स स्टार्ट गर्छौँ। ओके, यो लास्ट क्वेसन छ। यो क्वेसन हेर्नुहोस्। अघिको क्वेसन बुझ्नुभयो, मजाले बुझ्नुभयो। त्यो डिभिडेन्ड डिस्काउन्ट मोडल हामीले धेरैचोटि गरेको, त्यही भएर मैले धेरै एक्सप्लेन गरिनँ। ओके, धेरैचोटि अहिले गरिसकेको छौँ, त्यही भएर है। यो अलरेडी कति सिक्स्थ क्लास हो, होइन? हामीले कति लगभग सबै क्लासमा डिभिडेन्ड डिस्काउन्ट मोडल डिस्कस गरेको छौँ। ओके, सो त्यही भएर मैले डिटेलमा गइनँ, धेरै डिस्कसन गरिनँ, डिटेलमा त गएकै हो, होइन? सो यो क्वेसन गर्नुहोस्, यो हेर्नुहोस् है, यो क्वेसन हेर्नुभयो? सर हेर्नुहोस्। सक्यो? सक्यो? सबैको सक्यो? ओके, राम्रो क्वेसन छ यो, होइन? एकदम राम्रो क्वेसन छ। यहाँ हेर्नुहोस् है सबैजनाले।
2000 धेरै पुरानो क्वेसन हो, 2069मा आएको छ, तर धेरै राम्रो क्वेसन छ। If fiscal year 2068-69 Shrestha Power Company had a following finance statement data, होइन? सेल्स पर एसेट्स भनेको के छ? 2.1 छ, होइन? सेल्स पर एसेट्स। सो हामीले लेखौँ, जे जे दिएको छ त्यो सबै लेखौँ, ओके है। सो राम्रो क्वेसन छ है यो, धेरै राम्रो क्वेसन छ। सेल्स सबै कुरा यसैमा दिएको छ। Sales divide by assets, sales per assets कति दिएको छ? 2.1 दिएको छ, 2.1 भनेपछि हामीले सेल्स यसैलाई or sales is equal to 2.1 assets लेख्न सक्छौँ। यस, यो कुरालाई लेख्न सक्छौँ 2.1 assets. Yes, sales divided by assets is equal to 2.1 छ भनेपछि sales is equal to 2.1 assets लेख्न सक्छौँ या 2.1 इन्टु एसेट्स, होइन? यस लेख्न सक्छौँ है। सो 1 नम्बर यो भयो। यस, त्यसपछि 2 नम्बर हेरौँ है। Net income divided by EBIT दिएको छ कति? 0.65 दिएको छ। Net income divided by EBIT है। सो यो 1 नम्बर थियो गिभन, यो 2 number net income divide by eighty, net income divided by EBIT, EBIT होइन? यो कति दिएको छ? 0.65 दिएको छ, 0.65। सो हामीले or net income is equal to 0.65 EBIT यो पनि लेख्न सक्छौँ। यस, यो पनि लेख्न सक्छौँ। यो इबिआइटी उतातिर ट्रान्सफर गरेको, यता यसलाई उतातिर गरेको, यो एसेट्सलाई पनि उता गरेको, यो पनि लेख्न सक्छौँ। Net income is equal to 0.65 EBIT, yes, यो पनि लेख्न सक्छौँ, होइन? त्यसपछि 3 नम्बरमा के दिएको छ? 3 नम्बरमा दिएको छ EBIT divided by sales, EBIT divided by sales कति दिएको छ तपाईँको? इबिआइटी डिभाइडेड बाई सेल्स भनेको 0.10 दिएको छ, 0.10 or sales is equal to 0.10, A sorry EBIT, EBIT is equal to 0.10 sales, यो पनि लेख्न सक्छौँ, होइन? हो कि होइन? यो सेल्सलाई उतातिर गरिदियो भने EBIT is equal to 0.1 sales भइहाल्छ। यस, यो पनि गर्न सक्छौँ, धेरै राम्रो, होइन? त्यसै 4 नम्बर हेरौँ। 4 number assets divide by equity भनेको छ, Assets divide by equity, assets divide by equity भनेको कति छ? 3.00 छ, होइन? 3.00 भनेपछि हामीले or assets is equal to 3.00 या सिधै 3, होइन? 3.00 भनेको 3 नै हो, 3 इक्विटी पनि लेख्न सक्छौँ। यो पनि मजाले लेख्न सक्छौँ, हो सर, यो पनि लेख्न सक्छौँ, होइन? अब हामीले सोधेको के छ, होइन? पहिला हामीले हेरिदियौँ, होइन? यसैलाई हामीले यो पनि लेख्न सकिन्छ, यसैलाई हामीले यो पनि लेख्न सकिन्छ, होइन? यसैलाई र यसैलाई हामीले यो पनि लेख्न सकिन्छ। ओके, सो त्यो सबै लेखेको। ए नम्बरमा हामीलाई calculate the return on assets and return on equity भनेर भनेको छ। Okay, so return on assets भनेको हामीले के भनेको थियौँ याद छ तपाईँहरूले? रिटर्न अन एसेट्स भनेको तपाईँको टोटल नेट प्रफिट कति छ डिभाइडेड बाई एसेट्स, त्यही त हो नि, होइन? एसेट्सलाई कति टाइम्स तपाईँले युटिलाइज गर्नुभएको छ, ओके, कति राम्ररी युटिलाइज गर्नुभएको छ त्यो, होइन? या एसेट्सको कम्पेरिटिभमा, सरी युटिलाइजेसन होइन, एसेट्सको कम्पेरिजनमा तपाईँको कति पर्सेन्ट प्रफिट भएको छ, होइन? जस्तै तपाईँको एसेट्स भनेको टोटल 1 लाखको छ र तपाईँको रिटर्न यदि 10 लाख 10,000को छ भनेपछि तपाईँको रिटर्न अन एसेट्स कति भयो त? 10,000 डिभाइडेड बाई 1 लाख भनेको 10% भयो। एसेट्सको कम्पेरिटिभमा 10% भनेको तपाईँको रिटर्न भयो। त्यही कुरा हो, रिटर्न अन एसेट्स नामैमा छ, रिटर्न अन एसेट्स भनेपछि return divided by assets, return on assets नामैमा छ के, रिटर्न अन एसेट्स है, आरओए भनेको रिटर्न अन एसेट्स, त्यही भएर रिटर्न डिभाइडेड बाई एसेट्स भनेको रिटर्न भनेको नेट इन्कम है। सो यहाँ हेरौँ है, तपाईँलाई सोधेको के छ 1 नम्बरमा return on assets. Return on assets भनेको के हो त? Net income divided by assets, होइन? यस, यही कुरा छ, net income divided by assets हो। अब नेट इन्कम हामीलाई थाहा छ, नेट इन्कम भनेको हामीले यहाँ दिएको छ net income is equal to 0.65 EBIT। Yes, 0.65 EBIT दिएको छ नेट इन्कम भनेको, हामीले माथि दिएको छ नि त, net income is equal to 0.65 EBIT दिएको छ कि छैन? कमन एभ्रिबडी यार, दिएको छ होइन? सो यहाँ हेर्नुहोस्, नेट इन्कमको सट्टामा मैले 0.65 इबिआइटी पनि लेख्न सक्छु।
यस, 0.65 EBIT पनि लेख्न सक्छु, होइन? 0.65 EBIT net इन्कमको सट्टामा यस यो पनि लेख्न सक्छु, होइन? Divided by assets. अब इबिआइटी, होइन? अब 0.65 EBIT छ, यो एसेट्स छ भनेपछि इबिआइटीको पनि हामीलाई दिएको छ। EBIT is equal to 0.10 sales हो कि होइन? EBIT is equal to 0.10 sales पनि छ। यस, सो यो पनि इबिआइटीको सट्टामा मैले 0.10 सेल्स पनि लेख्न सक्छु, होइन? सो यहाँ हेर्नुहोस् है, सिम्पल 0.65 into 0.10, 0.10 sales, होइन? अब यहाँ डिभाइडेड बाई एसेट्सको एसेट्स नै हुन्छ, एसेट्सको एसेट्स नै हुन्छ। कति राम्रो है। अब त्यसपछि हामीलाई सेल्स यहाँ दिएको छ, होइन? सेल्स हामीले यहाँ sales is equal to 2.1 assets छ, हो कि होइन? Sales is equal to 2.1 assets छ। सो यो पनि हामीले सेल्सको ठाउँमा 2.1 एसेट्स पनि लेख्न मिल्छ। यस, सो यहाँ हेर्नुहोस्, is equal to 0.65 into 0.10 र सेल्सको सट्टामा कति एसेट्स रहेछ त? 2.1 एसेट्स रहेछ, होइन? एसेट्स रहेछ, डिभाइडेड बाई एसेट्स छ, डिभाइडेड बाई एसेट्स छ। सो यो एसेट्स र यो एसेट्स कट्छ, होइन? यो एसेट्स र यो एसेट्स कट्छ, बाँकीको तपाईँको एन्सर आइहाल्छ। 0.65 into 0.10 into 2.1, त्यही हो रिटर्न अन एसेट्स। कति भइहाल्छ? कति भइहाल्छ? 0.65 into 0.10 into 2.1 कति भइहाल्छ? कति भइहाल्छ? 0.1365, 0.1365 भनेपछि तपाईँको 13.65% भनेको रिटर्न अन एसेट छ। कति राम्रो हो कि होइन? सबै चिज हामीलाई यहाँ माथि इन्फर्मेसनमा दिएको छ। Total assets equal to 3 equity किन लेखेनौँ हामीले? त्यो पनि लेख्न सक्थ्यौँ, होइन? यो assets equal to 3 equity पनि लेख्न सक्थ्यौँ, तर रिटर्न अन एसेट्स भनेको चाहिँ हामीले माथिकोलाई मात्र चेन्जेस गरेको के, माथि एसेट्स ल्याउन खोजेको माथिकोलाई मात्र चेन्जेस, त्यो पनि लेख्न सकिन्थ्यो, आन्सर लम्बिन्थ्यो। ओके, आन्सर लम्बिन्थ्यो, होइन? कुरा बुझ्नुभयो? किनकि माथि त इबिआइटी छ, यो सेल्स छ, यहाँ हामीले एसेट्सको 3 इक्विटी लेखेको भए माथि कुनै इक्विटी आइरहेको छ त? माथि कुनै इक्विटी आएको भए त्यो पनि लेख्न मिल्थ्यो, इक्विटी इक्विटी कटिहाल्थ्यो, हो कि होइन? सो त्यसरी लेख्न पनि मिल्थ्यो, तर हामीलाई सकेसम्म सर्टकट राख्नु छ नि त, होइन? सो त्यही भएर माथि माथि चेन्ज गरेको एउटा एसेट्स आयो, एसेट्स एसेट्स काटिदिएको, बाँकी त्यति आइहाल्छ। दिव्याजी बुझ्नुभयो? यस, बुझ्नुभयो? जसै पनि ओके है, जसै सर्टकट राख्नु थियो है। त्यसपछि 2 नम्बरमा हेरौँ, रिटर्न अन इक्विटी निकाल्न भनेको छ। रिटर्न अन इक्विटी भनेको रिटर्न अन इक्विटी, क्वेसनमै एन्सर छ। रिटर्न अन इक्विटी भन्नाले net assets yeah sorry net income divided by equity, होइन? सो 2 नम्बरमा, होइन, यो 1 नम्बर नै हो return on equity. So return on equity, होइन? रिटर्न अन इक्विटी भनेको के हो? Net income divided by equity, होइन? यो नामैमा छ। सो नेट इन्कमको के छ? नेट इन्कम भनेको हामीलाई के दिएको छ? Net income is equal to 0.65 EBIT। Yes, net income भनेको 0.65 EBIT हो सर, होइन? भनेपछि फेरि 0.65 EBIT है नेट इन्कमको सट्टामा, त्यसपछि divided by equity, divided by equity. अब त्यसपछि इबिआइटी, इबिआइटीको सट्टामा फेरि के लेख्ने? फेरि सेम, होइन? इबिआइटीको सट्टामा 0.10 sales, yes, 0.10 sales हो कि होइन? Yes. So EBIT 0.65 into इबिआइटीको सट्टामा 0.10 सेल्स है, डिभाइडेड बाई तपाईँको इक्विटी। इक्विटी। अब सेल्सको सट्टामा हामीले के लेख्छौँ? 0.65 into 0.10, सेल्सको सट्टामा फेरि माथि जस्तै 2.1 एसेट्स, 2.1 एसेट्स, होइन? त्यसपछि फेरि डिभाइडेड बाई इक्विटी, इक्विटी। अब तपाईँको एसेट्सको सट्टामा 0.65 into 0.10 into 2.1 into एसेट्सको सट्टामा के लेख्न सक्छौँ? एसेट्सको सट्टामा तपाईँले अब 3 इक्विटी लेख्न सक्नुहुन्छ। ओके दिव्याजी, अब एसेट्सको सट्टामा 3 इक्विटी लेख्यो भने ठ्याक्क इक्विटी इक्विटी कट्छ, into 3 into equity into 3 equity, एसेट्सको सट्टामा इक्विटी, होइन, डिभाइडेड बाई तपाईँको इक्विटी। सो अब इक्विटी इक्विटी कट्यो, इक्विटी इक्विटी कट्यो, बाँकीको तपाईँको एन्सर आइहाल्छ। Equals to 0.65 into 0.10 into 2.1 into 3 भनेपछि कति भयो return on equity? Return on equity कति भयो? 0.409, 0.4095 भनेपछि तपाईँको 40.95% होइन? ओके, रिटर्न अन इक्विटी भनेको के हो त? तपाईँले इक्विटी जति लगाउनु भएको थियो त्यसको अनुसार 40% रिटर्न कमाउनु भएको छ। ओके, त्यति हो है। त्यसपछि बी नम्बरमा why are two returns measures are different? दुवैको रिटर्न किन डिफ्रेन्ट छ? दुवैको रिटर्न किन डिफ्रेन्ट छ? किनकि दुवैको मेथोडोलोजी नै डिफ्रेन्ट छ, हो कि होइन? दुवैको मेथोडोलोजी नै डिफ्रेन्ट छ, दुवैको फर्मुला नै डिफ्रेन्ट छ, हो कि होइन? यस, रिटर्न अन एसेट्स भनेको रिटर्न हो कि होइन? यस, रिटर्न अन एसेट्स भनेको एसेट्सको कम्पेरिजनमा रिटर्न क्यालकुलेट गरिरहेको छ, रिटर्न अन इक्विटी भनेको इक्विटीको कम्पेरिजनमा रिटर्न क्यालकुलेट गरिरहेको छ, हो कि होइन? यस, सो बी नम्बरमा why are two returns measures are different? B number, two returns measures are different because both calculation methodology, दुवैको मेथड नै डिफ्रेन्ट छ क्या, are different होइन? Return on assets are calculated return in comparison with assets and return on equity are calculated in comparison with equity है। ओके, त्यति कुरा। सो हाम्रो यो च्याप्टर सकियो कि यसको नोट्सहरू म तपाईँलाई फेयर नोट्सहरू त्यो टेलिग्राम ग्रुप अर्जुन सर नोट्समा छ, त्यसमा सबै फेयर नोट्सहरू छ। ओके, सो हामीले चाहिँ भोलि र पर्सि तपाईँको बिदा छ है, र सन्डेदेखि हामीले कर्पोरेट फाइनेन्स स्टार्ट गर्छौँ। ओके, फ्राइडे र स्याटरडे हाम्रो बिदा हुन्छ है। सो सन्डेबाट हामीले कर्पोरेट फाइनेन्स स्टार्ट गर्छौँ। भोलि र पर्सि तपाईँहरूले चाहिँ कसैको कुनै क्लास छुटेको छ या कसैले भर्खर जोइन गर्नु भएको छ भने प्रिभियस जति पनि क्लास भएको छ त्यो सबैको रेकर्डेड भिडियो हेर्नुहोस्, क्लास नोट्स हेर्नुहोस्, नबुझेको कुरा सोध्नुहोस्। ओके, मजाले बुझिहाल्नुहुन्छ। यस, मैले गराएको मात्र पनि गर्दा पुगिहाल्छ, त्यहीँबाट 80% जति आउने हो। ओके है, र इक्जाममा जति पनि क्वेसन आएको छ, जस्तो पनि आउन सक्छ, त्यो सबै मैले गराएको छु। हामीले कन्सेप्ट बेसिसमा गरिरहेको छौँ होइन। सो कन्सेप्ट हामीले रटेर त कुनै गरेको होइन, त्यही भएर कन्सेप्ट बेसिसमा गऱ्यो भने यदि डिफ्रेन्ट क्वेसन पनि आयो भने गर्न सकिन्छ। ओके, ट्याकल गर्न सकिन्छ है। ओके, सो आजको लागि यति नै, बाँकी अब सन्डे भेटौँला। ओके, सन्डेको क्लासमा भेटौँला, कर्पोरेट फाइनेन्स हुन्छ सन्डेको दिन है त। ओके, हस्, good night everybody, see you tomorrow. हस्, yes, see you on Sunday. ल,